तपाईँहरूको। कुर्ता लगाऊ या साडी सुहाउने त चोली नै हो, हिजो भन्यौ अस्ति भन्यौ आखिर आउने दिन त भोलि नै हो। बन्दुक देखाऊ या पेस्तोल निशाना ताक्ने त गोली नै हो। कुलो नहर पनि जान्छ गन्तव्यमा पुग्ने त खोली नै हो। बेहुला त घोडामा बस्छ बेहुली बस्ने डोली नै हो। बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो।
वाह वाह, ताली आउने डायलग हो यो।
त्यसैले बाँचुन्जेल हामीले राम्रो काम गर्नुपर्छ। म नराम्रो काम चाहिँ मरेपछि माथि गएर गरौँला भन्दै अब उहाँहरूबाट दुई चारवटा डायलग जान्छ भने जाओस्, म चाहिँ अहिले बिदा चाहन्छु। नमस्ते।
सर्वप्रथम आजको यो कार्यक्रमलाई आयोजना गरिदिनु हुने आयोजक टिमलाई र हाम्रो चाहिँ गरिमामय सङ्गठन नेपाल प्रहरीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। भनिन्छ घर जस्तो सुकै होस् मतलब छैन, त्यो घरमा नारी मुस्कुराइरहेकी।
अनि आदरणीय दाई राजकुमार देवकोटालाई पनि स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई कस्तो लाग्यो आफ्नो शब्द राखिदिनु होला।
प्लिज दाइ, प्लिज welcome.
धन्यवाद।
घर जस्तो सुकै होस् मतलब छैन, त्यो घरमा नारी मुस्कुराएकी हुन्छ भने त्यो घर स्वर्गको टुक्रा हो भनिन्छ।
राम लक्ष्मण दाईलाई पनि बोलाउन चाहन्छु।
Thank you very so much, thank you.
हाम्रो भटभटे भाइले जस्तो गरी चाँडरक्सी चाहिँ दिउँसो होइन बेलुका होइन कहिले पनि नखानु होला है।
दाइ,
अनि दिदी आउनु त, यो फेरि अहिले मुसो छिर्ला नि मुवा।
शारदा दिदी पनि प्लिज। Okay, thank.
okay Welcome. हाम्रो एकदम अग्रज कलाकार कालीबुढी।